कञ्चनपुरमा मंगलबारदेखि तेस्रो इन्डो नेपाल अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप 2025 को आयोजना भएको छ। सुदूरपश्चिम जापान कराते do कोसिकाई सितुरो संघ नेपालको आयोजनामा 3 दिनसम्म उक्त प्रतियोगिताको आयोजना हुने भएको छ। भारतका विभिन्न क्षेत्रबाट र नेपालका सातै प्रदेशका करिब 200-300 बढी खेलाडीहरूको सहभागिता रहेको सुदूरपश्चिम जापान कराते do कोसिकाई सितिरो संघ नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हन्सी अभिषेक सिंहले जानकारी दिनुभयो। विगतका दिनमा नेपालको टिम पनि भारतका विभिन्न क्षेत्रमा आयोजना भएका प्रतियोगितामा भाग लिएर प्रथम स्थान हासिल गरेको र अहिले पनि नेपालमा आयोजना भएको यो प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने गरी खेलाडीहरूको तयारी रहेको बताउनुभयो। भारत र नेपालका खेलाडीहरूले एकअर्काको खेलकुदको अनुभवहरू साटासाट गर्ने उचित थलो रहेको र दुई देशको सम्बन्धलाई खेलकुद मार्फत अझै प्रगाढ बनाउने उद्देश्यले यो तेस्रो इन्डो नेपाल अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिप 2025 को आयोजना गरिएको उहाँले बताउनुभयो।
यो चाहिँ आजदेखि 12 गतेसम्म चल्छ। यो तेस्रो इन्डो नेपाल इन्टरनेसनल कराते च्याम्पियनसिप हो। यो चाहिँ भारतका विभिन्न राज्यहरूबाट आउनुभएको छ साथीहरू। जति हामीले अपेक्षा गरेका थियौँ त्यति अहिलेसम्म पुग्न सकेको छैन, अझै साथीहरू आउँदै पनि हुनुहुन्छ। र यो आज यसलाई चाहिँ नि दुई देशको एउटा सम्बन्धलाई मध्यनजर गर्दै एउटा मित्रतालाई कायम गर्ने गरी इन्डो नेपाल इन्टरनेसनल करातेको चाहिँ हामीले आयोजना गरेका छौँ, होइन। यसमा चाहिँ मलाई लाग्छ राजनीतिक तौर तरिकाबाट जुन दुई देश बिचको चाहिँ एउटा सम्बन्धमा चिसोपन आएको छ, यसलाई खेलकुदको माध्यमबाट हामी अझै सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। दिल्लीबाट आउनु भएको छ, बम्बईबाट आउनु भएको छ, राजस्थानबाट आउनु भएको छ, कलकत्ताबाट आउनु भएको छ, अनि हजुरको चाहिँ नि के अरे वाराणसीबाट आउनु भएको छ, अनि यसै गरी चाहिँ नि अयोध्याबाट आउनु भएको छ। बाट चाहिँ नि अब लगभग लगभग हामीले सिलेक्सन गरेर नै देशभरिबाटै सिलेक्सन गरेका छौँ। हामीले सीमित खेलाडीहरूलाई मात्रै यसमा चाहिँ नि समावेश गराएका छौँ, होइन। अब किनभने अब सबै धेरै खेलाडी अब ग्रास लेभलदेखि खेलाडीलाई माथि ल्याउँदाखेरि अलिक गाह्रो हुन्छ। त्यस कारणले सिलेक्टेड खेलाडीहरू चाहिँ नि देशभरिबाट नै लगभग हाम्रो चाहिँ तपाईँको सातै प्रदेशबाट चाहिँ नि सहभागिता भएको छ। प्राइजहरू अहिले क्यास प्राइजको त्यस्तो हामीले केही गरेको छैनौँ। फर्स्ट, सेकेन्ड, थर्ड मेडलहरू अनि हजुरको चाहिँ फर्स्ट, सेकेन्ड चाहिँ नि ट्रफीहरू छ र अनि बेस्ट फाइटरहरू पनि राखेको छौँ र यसमा चाहिँ नि उत्कृष्ट खेलाडीहरूलाई चाहिँ नि सानोतिनो नगदको पुरस्कार पनि दिएका छौँ। सबैभन्दा दुःख लाग्दो कुरो यो नै छ, राज्यबाट कुनै पनि प्रकारको सहयोग छैन। यो मेरो व्यक्तिगत तर्फ र मेरो सङ्घले चाहिँ यो आयोजना गरेको हो र राज्यलाई हामीले पटक पटक गुहारेको अवस्था पनि छ र राज्यले यसमा चाहिँ राज्यको ध्यान गएको देखिँदैन। र हामीले सुदूरपश्चिम खेलकुद परिषद जो चाहिँ नि खेलकुदको सर्वोच्च निकाय हो, उहाँलाई पनि हामीले स्टेटमेन्ट सहितको पत्र दिएको छौँ। उहाँहरूले चाहिँ नि अहिले त्यस्तो चाहिँ नि बजेट खासै केही देखिएको छैन, भएपछि चाहिँ नि सहयोग गरौँला भन्ने किसिमको प्रतिक्रिया त्यहाँबाट पनि आएको छ। र अनि सामाजिक विकास खेलकुद मन्त्रालय जो हाम्रो छ सुदूरपश्चिम प्रदेशको मन्त्रीज्यूसँग म यस विषयमा दुई तिन पटक पनि बसेको छु र उहाँले के भन्नुहुन्छ भने यो शीर्षकमा चाहिँ नि पैसा नै छैन भन्नुहुन्छ। अब मलाई एउटा अचम्मको कुरो के लागेको छ भने एउटा खेलाडी राज्यको लागि देश विदेशमा राज्यको झन्डा फैलाउँदै रगतका थोपाहरू बगाउने खेलाडीलाई चाहिँ नि र त्यो खेल र खेलाडीलाई प्रमोट गर्नका निमित्त चाहिँ नि यस प्रदेश सरकारले के भन्छ भने हामीसँग चाहिँ नि शीर्षक बजेटै छैन भन्नु भनेको यो सरकार नै सिङ्गो नाङ्गिनु हो मैले जानेको कुरा, यो एउटा शर्मनाक कुरा पनि हो। र यसै गरी हाम्रो खेलाडीले पटक पटक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा स्वर्ण पदक पनि हानेको छ र साफ गेममा पनि चाहिँ नि उत्कृष्ट लेभलमा चाहिँ नि पदक जितेर चाहिँ नेपाल प्रथम भएको पनि इतिहास यो करातेले सुदूरपश्चिममा रेकर्ड राखेको अवस्था पनि छ। तर पनि सरकारको ध्यान नगएको हो कि अर्थात् सरकारले ध्यान दिन नचाहेको हो, त्यो हामी अन्यलमा छौँ। र खेलाडीहरूको भावनामाथि खेलबाड गरेको अवस्था राज्यबाट देखिएको छ। र मलाई लाग्छ यत्तिकै यस्तै किसिमको अवस्था यदि रहन्छ भने भोलि एक दिन खेलकुदको खेलाडीहरू मिलेर एउटा ठुलो क्रान्ति पनि हुन सक्ने सम्भावना म देख्छु। किनभने यो देश भनेको एउटा खेलाडीको मात्र होइन, समग्रको देश हो र यस देशको लागि चाहिँ नि मेडल जित्ने खेलाडी, एक देशका लागि लड्ने खेलाडीहरू, रगत बगाउने खेलाडीहरूको लागि चाहिँ नि राज्यले उचित व्यवस्था यसको गर्नुपर्छ।
नेपाल में बहुत बार आया हूँ अभिषेक गुरु के पास में। हम लोग बचपन के साथी हैं, बहुत साल से हम लोग कराटे कर रहे हैं और नेपाल बहुत अच्छा मुझे लगता है आके, मुझे बहुत पसंद है नेपाल में। देखिए, उद्देश्य खिलाड़ी और खेल को आगे बढ़ाने के लिए हम लोग लगे हुए हैं कि दो देशों की मित्रता बनी रहे, राजनीतिक संबंध अच्छा रहे और खेल की भावना आगे बढ़े और बढ़े। देश विदेश में बच्चे खेलें, नेपाल से भी खेलें, इंडिया से भी खेलें। अभी तो दो ही देश खेल रहे हैं, आने वाले समय में हम लोग साउथ एशिया कराटे चैम्पियनशिप करने का प्लान कर रहे हैं, जो काठमांडू में हम लोग प्लान कर रहे हैं अभी कि ऐसा कुछ है कराने का विचार हमारा, उसमें कम से कम 6-7 कंट्रियों को हम लोग पार्टिसिपेट कराएंगे।
तो मैं आपको बताना चाहता हूँ, आज का विषय आप लोगों को बताने का है कि कराटे, यह जो प्रोग्राम है ये कराटे का है।
जो आम जनता ये जानती है आत्मरक्षा, सेल्फ डिफेंस और स्पोर्ट्स, तो मैं बता देता हूं कि सेल्फ डिफेंस को करने के लिए सबसे पहले आपको करना क्या है। पहला कदम नंबर 1, सेल्फ ऑफेंस करना बंद कर दीजिए। सेल्फ ऑफेंस में दो चीजें आती है, सेल्फ ऑफेंस बाय अदर और सेल्फ ऑफेंस बाय सेल्फ। अब सेल्फ डिफेंस या किसी भी क्षेत्र में सफलता हासिल करने के लिए आपको करना क्या है? सबसे पहले अपने खाने पीने का इतना ध्यान रखना है कि संतुलित मात्रा में पौष्टिक आहार और नियमित ढंग से उठने का, बैठने का, पढ़ने का, सोने का ये समय होना चाहिए। ऐसा ना हो कि आप अभी तक कहीं से खा के आ रहे हैं, फिर बाद में आपका फ्रेंड मिला, बोले इधर की लस्सी पी के देखो कितनी अच्छी है, आपने पी ली तो फ्री में मिल रही है। फिर आगे गए तो यार इसकी कचौरी बहुत अच्छी है। ये सारा कुछ आप अपने पेट में डाल रहे हैं, मैं शॉर्टकट में इसको लेके आता हूँ। सब अपने पेट में डाल रहे हैं, अपना शरीर, उसमें नतीजा रिजल्ट क्या आता है, उसका प्रमाण क्या निकलता है कि हमारे शरीर में तकलीफ होना शुरू कर देती है और बीमारी होना शुरू हो जाती है।
यसलाई राम्रो आफ्नो स्वास्थ्यको लागि, आफ्नो तिमीहरू स्वस्थ भएर देशको लागि, तिमीहरू स्वस्थ भएर आफ्नो व्यक्तिको लागि र तिमीहरू स्वस्थ भएर आफ्नो समाजको लागि के गर्नुपर्छ। चाहे हामी भारतीय हौँ अथवा चाहे हामी नेपाली हौँ, होइन, तर हामी सबभन्दा पहिला हामी के हुनु पर्यो? स्वस्थ हुनु पर्यो, बलियो हुनु पर्यो। अब त अहिले त के छ थाहा भएन। पहिला पनि के हो भने बाटोघाटोमा हिँड्दाखेरि पनि मान्छेले गुन्डागर्दी गर्थे, होइन, तर्सेर डराएर हिँड्नु पर्थ्यो। त्यही पनि आफू सेल्फ डिफेन्स भएर बमथममा कि आर्यमा कि मायागिरी माउसगिरी हान्न जानु पर्यो कि परेन? पर्यो। हो, तिमीहरूले सबभन्दा पहिला आफू स्वस्थ भएर बलियो बन्ने, अनि तिमीहरूले आफू बलियो भएपछि आफ्नो समाजमा रहेका विकृतिहरू जसले अन्याय गर्छन् त्यसको लागि त्यो अन्यायको विरुद्ध तिमीहरू लड्नु पर्यो। आफ्नो गाउँ घर समाजमा होइन अन्याय गर्ने बुझ्ने मान्छेहरू धेरै हुन्छन्, तिनीहरूको लागि तिमीहरू लड्नु पर्यो। अनि
कार्यक्रमको सिलसिलामा अब
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।